Hello guys, welcome back to my YouTube channel. So new day, new vlog. अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब, लाइक, सेयर गर्नु नबिर्सनु होला। यदि नयाँ तपाईँहरू पनि सन्चै हुन्छ होला। फाइनली म पनि सन्चै छु। आज चाहिँ म एकदमै खुसी छु। म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ टिआरसीको लागि बायोमेट्रिक गर्नको लागि जाँदैछु। सो यहाँ हिँड्दैछु, यस्तो छ, घाम लागिरहेको छ होइन, यस्तो घाम लागिरहेको। बायोमेट्रिकमा के के गर्नु पर्दो रहेछ होइन, कति महिनामा चाहिँ मेरो बायोमेट्रिक टिआरसीको लागि आयो त तपाईँहरूलाई फुल्ली इन्फर्मेसन दिँदैछु। चार पाँचजना गएको छ, अनि अरू होस्टेलको केटाहरू गएको छ, उनीहरू चाहिँ उतै छ। अनि यहाँ होस्टेलबाट चाहिँ म मात्रै परेँ एक्लै, अनि त्यो अस्ति भाइ पनि एक्लै पर्थ्यो, आज म पनि एक्लै परेछु। सो हामी चाहिँ जाँदा लाग्दैछु है गाइज। ल गाडी आइसकेछ, गाडी निस्किसक्यो, उहाँ ढिलो हुने भयो यार। ए अहिले यहाँ जेब्रा क्रसिङमा छु, जेब्रा क्रसिङ गर्नुपर्ने हुन्छ। गाडी यो 20 नम्बर रहेछ, यसमा जाने होइन म। 610 आउँछ कि मेबी कुन आउँछ, अनि त्यसमा जाने हो। म चाहिँ गाडीबाट ओर्लिएर पार्कमा आइसकेँ होइन, केटाहरू आइसकेको छन्, साथीभाइहरू कतिखेर आउँछ थाहा छैन। अनि सो कहाँनिर हो लोकेसनै पत्ता लगाउन सकिरहेको छैन मैले चाहिँ, एकदम गाह्रो भइरहेको छ मलाई। सो है लास्ट हो भने केटाहरू आइपुगेको छैन, त्यही भएर यहाँ छु। यो कार्गो जेबेक होटेल यहाँ छ। सो म चाहिँ फाइनली दाइ भेट्यो, अनि दाइले चाहिँ मलाई टिआरसी र फोटोकपी गर्ने ठाउँमा लान्छु भन्दै गर्नुभएको छ। सो जाँदैछु। ह्याङख्याङको हुँदो रहेछ दाइ चाहिँ, जे होस् दाइले धेरै हेल्प गर्नुभएको छ मलाई। म चाहिँ बाटो थाहा थिएन, अनि यहाँ फोटोकपी गर्ने ठाउँ पनि थाहा थिएन, त्यही भएको कारणले गर्दाखेरि। तपाईँ आउनुभएको चाहिँ कति भयो दाइ?
म एक वर्ष।
एक वर्ष हुनुभयो? ओके, दाइ आउनुभएको चाहिँ एक वर्ष भइसक्नु भएको रहेछ होइन अलरेडी। हामी चाहिँ बायोमेट्रिक गरिवरी चाहिँ फर्किँदैछौँ है गाइस। बायोमेट्रिक सकियो अरे होइन दाइ?
नगरपालिका, पुलिस स्टेसन हो।
यस, सबै यहीँ रहेछ। कति महिनामा एप्लाई गर्दै?
हाम्रो 6 महिना क्रस भएपछि।
जस भिसा एक्सपायर भइसकेपछि चाहिँ, भिसा एक्सपायर हुनुभन्दा अगाडि नै प्रोसेस गरिदिएको पुग्दैन होइन?
टिआर प्रोसेस भएको, अहिले टिआरसी
यहाँ रहेछ गाई चाहिँ। न्यौपाने चाहिँ के छ, आज खुसी छ नि?
हजुर हजुर, आज खुसी छ धेरै।
टिआरसी आउने भयो होइन त? यहाँ
टिआरसीको लागि
यस्तो रहेछ, यस्तो बायोमेट्रिक गर्ने ठाउँ चाहिँ यहाँ रहेछ है गाई चाहिँ, टक्क लाएर है।
बायोमेट्रिक गर्न आउँछ।
अनि जे होस् हाम्रो कति वर्षको टिआरसी आउने भयो दाइ? 6 वर्ष, 6 वर्ष
हाम्रो
एक वर्षको आउँछ होला रिन्युअल।
एक वर्षको आउँछ।
एक वर्ष त आउनु परिहाल्यो नि होइन, यति आयो भने धेरै मजा हुन्छ नि त यार। जे होस् गाइज,
आइसकेपछि 6 महिनाको भए पनि रिन्यू गर्नु मिल्यो।
मिल्यो मिल्यो, जतिको बन्यो नि मिल्यो रिन्यू गर्नु त। यदि टिआरसी बने चाहिँ ढुक्क भयो नि त हामीलाई, हो कि ढुक्क।
आउनु पऱ्यो। ढुक्क भयो, 10 दिनमा बोलाएको छ अब हामीलाई।
अब 10 दिन, अब 10 दिनमा हामी टिआरसी लिनलाई आउनुपर्छ गाइज।
मेन हतियार चाहिँ आएपछि
अनि त्यसको पनि एउटा बबाल भ्लग हुनेछ, तपाईँहरूलाई इन्फर्मेसन हुनेछ है, कसरी के के भयो, कस्तो गर्नुपर्छ, के गर्नुपर्छ यसको बारेमा। सो भिडियो हेर्दै गर्नुहोस् होला। बोलाएर फेरि तनाव भयो कि।
अनि बिचो गएछ नि, 12 बजे आएको मान्छे अब यहाँ 3 बजिसक्यो।
हो,
अब उहाँ पुग्दा 4 बज्छ फेरि।
दिउँसोको ड्युटी थियो,
अनि फेरि उहाँ गधाले जस्तो काम गर्नुपर्छ फेरि, गाह्रो छ, बोलाएको छ, अब जानै पर्यो।
पऱ्यो पऱ्यो यार पऱ्यो, फेरि बोलाएको छ होइन, गाह्रो छ फेरि गाइज। हाम्रो चाहिँ बायोमेट्रिक साइड सबै सकेर चाहिँ हामी फेरि अब कम्पनीतर्फ जाने, कम्पनीको लुगा सुगा लगाएर टक्क आएको छौँ हामी। अब यहाँनिर गाडी चाहिँ कहाँ पो चढ्ने हो भन्ने भइरहेको छ गाइज। हामी चाहिँ बस चढिसकेको, अब कम्पनीतर्फ जानुपर्ने हुन्छ चट्ट लगाएर। फाइनली गाइज गाडीबाट ओर्लेर चाहिँ अब हामी चाहिँ टक्क लाएर चाहिँ अब यता कम्पनी छिर्दैछौँ।
कम्पनी छिर्दैछौँ हामी।
अब कम्पनी साइड जाने बाटो यो हो। अब हामी चाहिँ यहाँ जेब्रा क्रसिङ वेट गर्नुपर्ने हुन्छ एकछिन, ग्रिन लाइटको टक्कसँगले जानुपर्ने हुन्छ। सर्ट लाएर यहाँबाट चाहिँ हाम्रो कम्पनी जाने बाटो हो। यहाँ बसिरहेको छ केटाहरू लाइनमा। हामी चाहिँ गाडीबाट ओर्लिसकेको, ओर्लिसकेर अब कम्पनीमा इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँबाट सरर गएर यसरी ग्रिन लाइट अथवा हामी हिँड्ने हो। जेब्रा क्रसिङमा चाहिँ एकदम ध्यान पुर्याएर हिँड्नुपर्ने हुन्छ, नभए गाडीले उडाउने चान्सेस धेरै हुन्छ। So be careful guys. So guys, हामी अब कम्पनीतर्फ जाँदैछौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र तपाईँहरूलाई अब टिआरसी गर्नको लागि के के प्रक्रिया गर्नुपर्दो रहेछ त त्यसको बारेमा चाहिँ अब हामीले 10 दिन पछाडि बोलाएको छ होइन टिआरसीको लागि?
10 दिन।
10 दिन पछाडि तपाईँहरूलाई फुल इन्फर्मेसन दिनेछु टिआरसीको बारेमा, होइन दाइ?
हो।
अब आज चाहिँ यस्तै भइहाल्यो, अब हतार भइहाल्यो होइन। अब कम्पनीमा पनि जानु पऱ्यो, बोलाइरहेको छ। अनि यता अब हजुरहरूलाई फुल्ली इन्फर्मेसन दिनु पाएको छुइनँ टिआरसीको बारेमा, कति महिनामा चाहिँ हाम्रो टिआरसीको लागि बायोमेट्रिक भयो। अनि तपाईँहरूलाई फेरि मिठो भ्लग आउनेछ त्यसको बारेमा जानकारी। सो गाइज, अब यति भन्दै बिदा हुन चाहन्छु म है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला गाइज। Let's go guys, अब सिधै नेक्स्ट भ्लगमा भेटौँला है त। अनि सर्बियाको बारेमा केही जान्नु छ, जिज्ञासा छ भने कमेन्ट गर्नु सक्नुहुन्छ होइन है, इन्फर्मेसन दिनेछौँ। अब सिधै नेक्स्ट भ्लगमा भेटौँला। Bye guys, boom.